ल ल ल ल,
नगर्नुहोस् है। यहाँ कुरो कस्तो आयो भने नि, कुन्दन दाईले काम गर्नै भएको भन्ने उहाँको दाबी छ।
तिनजनालाई सोद्धा भयो, चारजना छ।
अनि मैले क्रस चेक गर्दाखेरि फेरि उहाँले भन्नुभयो गर्नुभयो भन्नुभयो होइन।
गरे सँगै गरेको हो।
फेरि यतातिर मैले क्रस चेक गर्दाखेरि दुईटा ढुङ्गा मात्रै गर्नुभयो, गर्नु त गर्नै भएको रहेछ नि त होइन।
मैले दुईटा गर्नु
दुर्गा प्रसाईं जस्ता मान्छेहरू चाहिँ नि पक्राउ भइराखेका छन्।
रियल मान्छे हो क्या निकाल्ने
जे बोले त्यो कुरालाई गर्नुपर्छ भन्ने।
गर्नुपर्छ भन्ने।
मेयर साहब यति बेला खाजा खाने काम भइराखेको छ। मेयर साहब
म त अब घर लागेँ सर।
लेखकहरू भेट्नु भएको छ। दमादम
बिहानै 6 बजी भेटेर मिस्त्रीले बोक्नुपर्ने भयो यहाँको यता उ गर्नुपर्छ कि। अनि सबैजना आउनु भनेको आउँछ त्यहाँदेखि 9 बजीसम्म चाहिँ बोक्नु न सबैजना है। त्यो पारीको त्यो चिल्ड्रेन पार्कमा भोलि है।
तिहार लागे जस्तो छ त।
तिहार होइन, दसैँ सर। दसैँ तिहार।
सरी,
को को जाने जानु होइन। भोलि चाहिँ भोलि
म चाहिँ
घर पेन्टिङ गर्ने।
भोलि मिस्त्री उ यहाँ गेटको मिस्त्री लाइन बसेर बोराले यहाँ थुपार्ने बेला हो, पार्क बनेन चिल्ड्रेन पार्क।
ए हुन्छ। रङ र बत्तीको पर्व भन्छ होइन, सुरु हुन आँटेको
जस्तो अब तिहार पर्व आउने बेला भएपछि अगाडि नै घरहरूलाई चाहिँ सिँगार पटार गर्ने चलन छ होइन।
तयारी। हो,
अहिले ठ्याक्कै तपाईँ
यो रङले चम्के जस्तै धरानको मुहार चम्कोस् भनेको। ल।
दर्शक यति बेला र हाम्रा कुन्दन दाई हुनुहुन्छ। दाजु नमस्कार, तपाईँ बिहानै आउनु भएछ।
नमस्ते नमस्ते, तिम्रो यादमा बसिरहेको छु क्या, बिहानै आएको
ओहो, तर तपाईँले पेन्टिङ गर्नु भएन रहेछ आज।
गरिसकेँ। ए ढिलो आएर एक त
अनि तपाईँको पेन्टिङ गर्दाखेरि त्यो छिर्का हुन्छ नि, रङको धब्बा हुन्छ नि, त्यो धब्बै देखिएन त।
त्यो छिर्का मिर्का मिलाएर गरेको नि त होइन, दाजुभाइ म बसेर होइन होइन, मैले ऊ दुईजना बसेको
गरेकै हो, हामी सँगै गरेको
हो, एकचोटि म प्रुफ लिन्छु ल, भेरिफाई गर्छु है, हो कि होइन सर?
साथी छ भेरिफाई
हो। एकदम गर्नुभएको, हामी सँगै गरेको सर।
उहाँले गर्नुभयो? ए ल, किनभने हाम्रो प्रेम सरले चाहिँ कहिले ढाँट्नुहुन्न है, उहाँ चाहिँ फेरि
मैले हामी चाहिँ कहिले ढाँट्यो हो फेरि के भन्छ यार, त्यस्तो छ। यी सबै छ, यी नानीहरू पनि सबै छ।
हो भनेपछि हाम्रो कुन्दन दाईले गर्नुभएकै हो।
गर्नुभयो।
गर्नुभएकै हो। ल हस्।
यी फोन गर्नु
हाम्रो सुम्निमा दिदी
उहाँले दुईटा ढुङ्गा चाहिँ कलर गर्नुभयो।
दुईटा ढुङ्गा,
के भनेको दुईवटा ढुङ्गा दुईवटा ढुङ्गाहरू कति गर्यो
हजुर, दुईटा
दुईटा भनेको दुईटा ग्याबिङ जाली।
होइन हौ, दुईटै मात्रै ढुङ्गा।
ल फेरि अब चाहिँ ढाँट्यो, अब चाहिँ ढाँट्यो होइन।
यहाँ मैले भेरिफाई गर्दैछु है दाजु।
अब चाहिँ यो बहिनी चाहिँ ढाँटवाइरहेछ यहाँ लाउने ठिकै छ। मैले ठुलो
कुरो यहाँ कुन्दन दाई एकछिन एकछिन, यहाँ तपाईँहरू कोही हलचल नगर्नुहोस् है।
ल ल ल ल,
यहाँ कुरो कस्तो आयो भने नि, कुन्दन दाईले काम गर्नै भएको भन्ने उहाँको दाबी छ।
तिनजनालाई सोद्धा भयो, चारजना छ।
अनि मैले क्रस चेक गर्दाखेरि फेरि उहाँले भन्नुभयो गर्नुभयो भन्नुभयो होइन।
गरे सँगै गरेको हो।
फेरि यतातिर मैले क्रस चेक गर्दाखेरि दुईटा ढुङ्गा मात्रै गर्नुभयो, गर्नु त गर्नै भएको रहेछ नि त होइन।
मैले दुईटा गर्नु चाहिँ गर्नुभयो,
त्यही त।
है
यो दुईटा ढुङ्गा भन्नुको मतलब चाहिँ भाइ भिडियो भाइरल भनेको हो क्या फेरि।
अरू बेला भन्दा आज चाहिँ गर्नुभयो कि, तर दुईटा मात्रै, दुईटा ढुङ्गा मात्रै।
कति गर्नु पर्थ्यो खास चाहिँ सुन्नेहरूले?
अब यति एक लाइन गर्नु पर्थ्यो, त्यो छैन।
अब यहाँ
यहाँ जसलाई यहाँ एउटा ढुङ्गा अनि तल्लोपट्टि एउटा ढुङ्गा,
सुन्नु, संसारमा के यसैमा के भन्छ भने नि, संसारमा सबै खालको मान्छे छैन क्या,
मोटा
एउटै खालको मान्छे छैन।
एउटा खालको मान्छे छैन।
एउटै सोच भएको मान्छे छैन।
त्यस्तो सोच भएको त सबै कुरा मानिहाल्थ्यो नि। अब उही अहिले धरानमा काम भएको छैन, कहाँ काम भयो भन्ने खालको चाहिँ उहाँ पर्नु भयो।
अब तिनजना त मैले सोधिसकेँ कि, अब इस्पालाई यता सोध्दैछु म होइन, उहाँले काम गर्नुभयो भन्नु
यसपालिको उसले भन्छ
गर्दै गर्नुभएको त देखेको थिएँ, तर कति गर्नुभयो त्यो त थाहा भएन।
हो? तपाईँ नजिक हुनुहुन्थेन
गर्दै चाहिँ हुनुहुन्थ्यो।
हो?
हजुर,
गर्नु चाहिँ कति पर्थ्यो होइन, उहाँले त दुईटा ढुङ्गा मात्रै भन्नुभयो।
होइन। मैले यहाँ सुन, यस्तो म अहिले पत्ता यो लाएको हो, यति मात्रै है, फेरि अरू चाहिँ होइन भन्दिनँ। ठुलो वृक्षले लगाएको, भाइले सानो वृक्षले, मेरो ठुलो वृक्षले यो छुयो भने यसले सानो वृक्ष, दुईजना मिलेर लगाएको हो।
दुईजना मिलेर यति लगाइसक्नुभयो।
यो यति चाहिँ मात्रै हो, यति मात्रै ढाँट्दिनँ, यति मात्रै हो।
मैले एउटा रमाइलोको लागि भन्दैछु होइन, रमाइलोको लागि कुराकानी गर्दैछु होइन, अन्यथा उहाँ दिदीले
होइन होइन, यो रमाइलो त हो नि, के र अरू त अरू के हो र?
दुईटा ढुङ्गा।
पनि सम्झिनुहुन्न, उहाँले पनि सम्झिनुहुन्न होइन।
उहाँ चाहिँ के भयो, किन उहाँले सुन्नु न भाइ, मलाई यसो छिटो नबोल्नु भन्थ्यो, किन हो भने चाहिँ धरानमा भएको मान्छेको प्रुफ चाहिँ उहाँबाट हुन्छ क्या।
हो हो,
धरानको मान्छेले के भन्छ भने कहाँ काम भएर त्यो दुईवटा ढुङ्गा लडेर हुन्छ, सबै लगो खोलाले भन्थ्यो, त्यस्तै हो क्या। अब यहाँ चाहिँ काम यति धेरै देखिरहेको छ, उहाँ होइन भन्छ।
हजुर हजुर, होइन,
संसारभरिको मान्छेहरूले भयो भने त्यस्तै उहाँले चाहिँ प्रुफ गरिदिएको।
म चाहिँ के मान्यता राख्छु भने नि, कुन्दन दाई अग्रज हुनुहुन्छ, अभिभावक हुनुहुन्छ होइन।
सारी माया।
हजुर
यो हुन्छ नि उमेरमा आएर पनि उहाँको जोस भनेको चाहिँ एउटा युवा 15 वर्षे युवाको जस्तो एउटा जोस छ होइन।
हो, कस्तो राम्रो कुरा।
तर तपाईँले ठ्याक्कै यहाँ आएर कामै गर्नुपर्छ भन्ने मान्यताको मान्छे म चाहिँ होइन है। फेरि तपाईँले हौसला हुन्छ नि, उत्साह, जोस, जाँगर तपाईँले यहाँ प्रदान गर्ने हो नि त होइन।
त्यो धन्य भनिदिएकोमा धन्य
अघि तपाईँले ठ्याक्कै भन्नुभयो नि, सबैको मन एउटै हुँदैन, देखाइ पनि एउटै हुँदैन होइन।
हुँदैन, हुँदैन,
कुन्दन दाईको फाल्टै होला, यहाँ इस्पा बहिनीको फाल्टै होला होइन, हाम्रो सुम्निमा दिदीको फाल्टै होला, हाम्रो प्रेम सरको फाल्टै होला होइन।
देखाइ हेराइ पनि हुँदैन,
कसैको कहीँ कतैबाट कुनै कुनै कुरामा मिल्न सक्ला, तर सबै कुरामा एउटै चाहिँ हुँदैन।
मिल्दैन। तर एउटा तपाईँ भाइलाई म के भन्छु भने, मेरो आवाजलाई
हजुर।
जति पनि हामी यहाँ श्रमदान गर्ने आउनेहरू छ नि, अब भनौँ न मेरो साहबको काम भयो, यो आवाजको मान्छे चाहिँ प्रायः चाहिँ के छ भने त्यो मन मिलेर आएको छ क्या सबै। यो के खालको उहाँले यसो गफ मात्रै गरेको, तर हामी आत्मादेखि नै आएको। आत्मादेखि भनेको सबै हो।
ट्याक्कै कस्तो मिलाइदिनु भयो फेरि उहाँले। मान्छे निकै बाठो हो नि होइन।
बाटो त अलिअलि गफ त गर्नु पर्ने, अब तिमीहरू बेलपाल गरिहाल्छ नि। उहाँले पनि तपाईँको भाइलाई सोधोस् भनेर गरेको होइन। कुन चाहिँ ठुलो कुरा। अब प्रेम भाइ यसो सिधा उहाँ ढ्याक्कै भनिदिनु भयो, उहाँ चाहिँ देखिदेखि अर्को कुरा गर्नु भनेपछि यो तिमीलाई उल्चल उल्चल पत्रकारलाई उल्चल।
कस्तो मजाले कुरा मिलो। अहिले चाहिँ मलाई रियल लाग्यो है। अघिसम्म चाहिँ म हँस्यौली ठट्यौली हुन्छ नि, जोक्स नै गर्दै थिएँ। अहिले आएर चाहिँ कुन्दन दाइले ट्याक्कै मिलाइदिनु, फेरि नमिलेको ठाउँमा ढुङ्गा हालेर ट्याक्कै मिलाउनु भयो क्या तपाईँले।
होइन, अब यो त गफ त हो, अब नभएको कुरा गर्नु हुँदैन होइन। बहिनी पनि हाम्रै मान्छे, मैले भनेन यहाँ आउने जति कोही पनि काम गर्दिनँ भनेर यस्तो खालको मान्छे गफहरू चाहिँ आउँदै आउँदैन। आत्मादेखि आएको मान्छे सबै काम गर्छ, सक्दो काम गर्छ। अब कोही दुई चारवटा गर्ला, तिनवटा गर्ला, आउनु पनि ठुलो कुरो हो नि त।
कति उसँग बल छ त्यो क्षमता अनुसार उसले काम गर्छ होइन।
त्यति हो क्षमता, त्यति गर्छ।
ए
फेरि आउनु पनि ठुलो कुरो हो नि त, यहाँ आउनु
कस्तो राम्रो कुरा। अघि मैले क्रस चेक गर्दा त्यो के अरे ठट्टाको हिसाबले चाहिँ क्रस चेक गर्दाखेरि यहाँ कुरा कतिपय मिलेन होइन, मिलेन, त्यो पनि एउटा ठट्टै थियो होइन।
मिलेन। हो
तर पछि आएर ठ्याक्कै तपाईँले कसरी मिलाउनु भयो भनेदेखि फेरि यो अभियानमा आउने जति सबैको मन एउटै हुन्छ होइन।
होइन, अभियान त्यही त, त्यही भनेको मैले। अब कुराको त कहिलेकाहीँ त बोल्दा बोल्दा सिरियस हुन्छ, कोही के हुन्छ होइन, तर रियलिटी चाहिँ यो हो भनेर मैले भनिदिएको,
ओहो, हजुर हजुर,
त्यस्तो हो।
पक्कै पनि। अब दाजु यो ढुङ्गालाई चाहिँ अथवा के भन्छ यसलाई, ग्याबिङ जाली वाललाई चाहिँ सुन्दरीकरण गर्ने एउटा सौन्दर्य दिने चाहिँ यहाँ मेयर साहबको अभियान छ यो पनि होइन।
हजुर हजुर,
कस्तो लाग्छ दाजु?
म चाहिँ के भन्छु भने मेरो साहबले ढुङ्गालाई रङ लाउनुपर्छ भन्ने पनि थिएन नि त, तर उहाँको आफ्नो आफ्नो नयाँ नयाँ केही निकालिदिइहाल्छ। काम चाहिँ सानो हो कि, काम त केही छैन, किन ढुङ्गा लाग्यो भन्छ, तर
हो हो, तर काम सानो भए पनि पारिदेखि हेर्दा त निकै सुन्दर देखिने रहेछ।
त्यही त भन्दैछु म, भन्नु आँटेको थिएँ क्या, काम चाहिँ सानो हो तर नदेख्ने काम क्या पछिसम्म हुने काम गर्नुहुन्छ। मैले भन्दै थिएँ, भाइले पनि ठ्याक्कै भन्यो।
भनेपछि काम गर्दै गर्दाखेरि हेर्दा सानो देखिन्छ, मेयर साहबले के गर्नुभयो होला भनेर कसैले प्रश्न पनि गरे होलान्, गर्छन् होला।
नि प्रश्न गरिसक्यो त ढुङ्गामा रङ लगाएर के गर्,
तर यो लगाइसकेपछि त पारिदेखि हेर्दा त निकै राम्रो सुन्दर देखिने रहेछ नि त।
अब यो अर्कै चिज देखिन्छ नि, यो त कहीँ बनाएकै थिएन, कहीँ गरेकै थिएन। यही हो क्या उहाँको एउटा के भन्छ कला, क्षमता, भिजन भनेकै यो हो।
कला, क्रिएसन, क्षमता, भिजन।
उहाँको नयाँ नयाँ भिजन गर्नुहुन्छ, सानो भिजन गर्नुहुन्छ, त्यसमा फेरि साथ दिने उहाँ अर्को हुनुहुन्छ, फेरि उस्तै दाहिने हात उहाँ त सुक्खा डाइरेक्टर, उहाँ त खतरा मान्छे हो क्या।
दाहिने हात खोलाका सुक्खा डाइरेक्टर खतरा होइन।
हो होइन, एउटा एउटा मिल्नुपर्छ, संजोगले भेटाइदियो क्या।
हजुर,
अब हामी पनि, म पनि कुद्ने मान्छे होइन, तर अब संजोगवश ठ्याक्कै आइयो, राम्रो भयो, कुदाइ राम्रो भयो।
होइन, हजुर
अनि अस्ति शनिबार कता गयो, आएन त?
ठिक छ। शनिबारको कुरा त्यो अलि परतिरै पुग्यो होइन। अब पछिल्लो समय यो एसडिएस रक गार्डनको वालहरू अत्यन्तै सुन्दर पनि बने होइन, मजबुत पनि त्यत्तिकै बने।
हजुर,
पहिलो कुरा त मजबुत बने, अनि त्यस पछाडि अहिले सुन्दरीकरण गर्ने काम पनि भइराखेको छ। अहिले अब चिल्ड्रेन पार्क पनि पुनर्निर्माणको लागि चाहिँ नगरपालिका अगाडि सरिसकेको भन्ने खालको कुरा छ।
त्यही त, त्यही त, नगरपालिकाको लागि जिम्मा दिएको, अब नगरपालिकाले गर्नुपर्छ भनेर। र पनि फेरि हामीले छोडेको थिएनौँ नि त जनताले। नगरपालिकाले खर्च गरे पनि हामी यो नगरपालिका होइन, हाम्रो पनि हो, हाम्रो पनि छ भनेर हामी आइरहेछौँ।
अपनत्व छ।
नभए त नगरपालिका गर्छ, बजेटले गर्छ भनिहाल्थ्यौँ नि। तर हामीले चाहिँ नगरपालिका होइन, हाम्रै हो, हाम्रो हात परेको छ, हाम्रो परेको छ भनेर आइन, श्रम हाम्रो परेको छ भनेर हामी आउँछौँ क्या यहाँ, होइन।
पक्कै पनि अहिलेको यो मोहनीले मोहनी यो श्रमले कुन्दन दाईले लगाएको छ भन्दा फरक पर्दैन होला, किन बिहान बिहानै तपाईँ?
यो यस्तो हो क्या, मोहनी त भनिहाल्यो भाइले। मोहनी चाहिँ हो, मोहनी भनेको चाहिँ दुई तिन खालको हुन्छ क्या। एउटा मोहनी भनेको चाहिँ अर्काले नहेरेर त्यसलाई केही गरेर मोहनी लाउँ भन्छ।
ए त्यो चाहिँ होइन, त्यो चाहिँ होइन।
यो मोहनी, यो मोहनी होइन। यो मोहनी भनेको उहाँले एउटा निकाल्नु भएको कुरा अनि हाम्रो आत्मैबाट आएको मोहनी हो क्या यो मोहनी। त्यो चाहिँ क्या अब मैले गर्नुपर्छ भन्ने कुरो, यो शब्दहरू चाहिँ यो चाहिँ सबैमा आउनुपर्छ, सबै जनताकोमा सबै मान्छेमा हुनुपर्छ, त्यस्तो हो क्या।
कस्तो भएको छ हेर्नु नि।
भनेपछि
मोहनी भनेको त दुई तिन खालको हुन्छ। कोही चाहिँ अब त्यो कोही केटीलाई मन पर्यो मनी लगाइदियो भन्छ क्या, त्यो जबरजस्ती भयो। अनि काम गर्नु आऊ खुवाएर खुवाउँछ नि, त्यो पनि जबरजस्ती भयो। यो चाहिँ होइन, निष्ठा आफ्नो आत्मबल आफ्नो मनबाट त्यो इच्छाले भित्रैबाट।
सो इच्छाले होइन, भित्रैबाट
उहाँले के भन्नुहुन्छ, केही त भन्नुहुन्न, यहाँ काम छ भने। अब 3 दिन 4 दिन काम भएर चाहिँ आउँछु भ्याएको थिइनँ। आज चाहिँ 6:30 बजे समीरलाई उठाएर ल्याएँ।
कुनै दिन तपाईँ अब कहिले स्वास्थ्य घाम पानीको शरीर हो होइन, शरीर हो होइन, कहिलेकाहीँ दुख बिमार पनि हुन्छ, त्यति बेला धेरै मिस गर्नुहुन्छ भन्ने पनि मैले सुनेको छु।
एकदम त्यति बेला चाहिँ कस्तो हुन्छ भने नि, कस्तो त्यही त भनेको हो, थक थक अस्तिको शनिबार नआउँदा कस्तो बोल्यो, म बिमारी छु त्यो पनि निको भयो जस्तो भयो क्या। तर घरबाट जान्थेँ म, जाउँ जाउँ लाग्छ त्यो आत्माले मान।
जाउँ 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 लाग्छ, तर स्वास्थ्यले तर दिइराखेको छैन।
म त अस्ति बिरामी भए पनि आउँ जस्तो भयो। होइन, मैले भने नि यो त आत्माले भोक लागेको मान्छेलाई हुन्छ नि, भोक लाग्दा के हुन्छ थाहा छ नि होइन सबैलाई।
भनेपछि यो श्रममा जाने किसिमको भोक तपाईँलाई छ।
भोक छ, एउटा भोक छ। अनि मैले भने नि एउटा हिजो अस्तिदेखि एउटा दबाई हो क्या यो श्रमदान भनेको, मेडिसी भन्छ, दबाई हो यो, कुनै पनि औषधि काम गर्छ।
हो, औषधिको काम गर्छ यसले।
अब यहाँ कतिजना यत्रो 100-150 जना मान्छे, कति कोही बिरामी थियो होला, कोही कोरियन थेरापी जान्थ्यो, कोही के जान्थ्यो, कोही मर्निङ वाक जान्थ्यो होइन। अनि यहाँ आएपछि त डह्रो छ त, त्यो थेरापी हो क्या, नदेख्ने थेरापी, एक काम दुई पन। तर यो चाहिँ फेरि मनस्थिति राम्रो हुनुपर्छ, न कालो मन छ भने चाहिँ फेरि त्यसलाई आउनु मन लाग्दैन।
जसरी धरानमा श्रम अभियान चलिराखेको छ त्यो मेयर हर्क साम्पाङकै भिजनमा परिकल्पनामा चलिराखेको छ।
हो
अहिले तपाईँलाई थाहा छ नि, देशमा दुर्गा प्रसाईं जस्ता मान्छेहरू चाहिँ नि पक्राउ भइराखेका छन्। रबि लामिछाने जो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति हुनुहुन्छ, उहाँ सभापति, उहाँ जस्तो मान्छे चाहिँ पक्राउ गर्नको लागि चाहिँ यति बेला प्रहरीलाई दौडधुप छ। भोलि हर्क साम्पाङको पनि हालत त्यही होला भन्न नसकिने।
यस्तो छ। अब म त्यस्तो ठुलो भिजन भएको नेता त होइन, म मान्छे होइन। भर्खरै हाम्रो हर्क साम्पाङ आइसकेपछि उब्जिएको मान्छे हो, ऊ निक्लिएको मनले। अब ऊ के हो, दुर्गा प्रसाईं के हो, रबि लामिछाने के हो, एउटा चाहिँ के चाहिँ देख्छु भने तिनीहरू उनीहरूको ब्याकग्राउन्ड चाहिँ मलाई थाहा छैन है, ब्याकग्राउन्ड के छ
भनेपछि एउटै डालामा हाल्न मिल्दैन उनीहरूलाई,
हुँदैन। म भन्दैछु त, मेरो पनि कुरा सुन्नु न पहिला। उसको ब्याकग्राउन्ड के हो, रबि लामिछानेको ब्याकग्राउन्ड के हो थाहा छैन, तर तिनीहरू मान्छे हो क्या, कडा भयो, बुद्धि एकदम दमदार भएको मान्छे हो, बोल्नु सक्ने निष्ठा। पछाडि के छ थाहा छैन है, त्यो फेरि केही नभन्नु होला उहाँलाई। उसको पछाडि के छ थाहा छैन, तर कमसेकम देशलाई त चिनाइदियो नि त दुर्गा प्रसाईले, यो यस्तो, त्यो त्यस्तो, यो त्यस्तो, यो यति गरे यति पैसा खाने, यो यस्तो खाने, यो देश बेचुवा, यसले यति पैसा बाहिर लग्यो भन्ने नाङ्गो बनायो।
नाङ्गो त बनाइदियो।
त्यो पनि एउटा मान्छे हो क्या। अब रबि लामिछाने पनि खतरै मान्छे हो, बोल्नु सक्ने मान्छे हो। ब्याकग्राउन्ड के छ थाहा छैन त्यसको विषयमा चाहिँ। अब होइन, उसको पछाडि अब फाल्टो, उसको पछाडि के हो राजनीतिक थाहा छैन, तर उहाँहरू मान्छे चाहिँ एउटा शेर हो, दमदार मान्छे हो।
उसले के गरिरहेछ भन्ने कुरा थाहा छैन, त्यो फाल्टो पाटो रह्यो होइन।
उसको पछाडि लागेर बोलेको त होइन कि, तर यो मान्छे पनि केही छ भन्ने। अब अहिले त यो अहिलेको देशमा नेपालको कानुन त भगवान् जानु छ नि त, त्यो त कसलाई पक्रिन्छ के गरिन्छ भगवान् जानु।
हो, नेपालको कानुन भगवान जानुन्। आमामामा।
त्यही भएर त नयाँ नयाँ उब्जिरहेको छ त मान्छेहरू, त्यस्तो हो क्या।
चिया खाने बेलामा त होइन, व्हाइट कलर छैन, व्हाइट कलर छैन रहेछ।
त्यसले गर्दाखेरि त्यो दुईवटा चिज चाहिँ के हो थाहा छैन, मान्छे चाहिँ सेरै हो है, त्यो पछि त्यतातिर नजाउँ, त्यता चाहिँ विशेषज्ञ उस्तै अरूलाई गर्नु, मलाई अरू चिज सोध्नु, अरू चिज चाहिँ म त्यस्तो लामो जानु पनि चाहन्न, भन्नु पनि चाहन्न।
सक्छ नि। अनि
हजुर,
मेरो मनमा लागेको छ त्यो मान्छे चाहिँ नेपालमा एक ताल चाहिँ चाहिने मान्छे हो।
विभिन्न तिकडम लाएर चाहिँ अहिले फसाउने काम भइराखेको छ भनेर भन्छन् विश्लेषकहरू।
त्यही त, अब फसाउने काम के भयो कसो भयो त्यही त मैले त्यतातिर म जाँदिनँ। अब त्यो के हो सरकार कस्तो टेक्निक थाहा हुँदैन होइन, को फस्छ को फस्दैन के थाहा छैन।
तर त्यो मान्छेहरू चाहिँ देशको लागि एकताल नेपाललाई चिनाउने मान्छे चाहिँ हो। नेपालको स्थिति के छ, हो के हो, को मान्छे कति पानीमा छ, के भन्ने मान्छे चाहिँ हो। अब त्यसको लागि भित्री ऊ के छ थाहा छैन। त्यस्तो मान्छे त छैन देशमा नेपाललाई चिनाउने, होइन? अब हाम्रो मान्छे त सबै हाम्रो एकदम नयाँ मान्छे, एकदम नयाँ क्लियर मान्छे छ, त्यस्तो छ क्या,
भनेपछि भोलि त्यस्तै त्रिकडमहरू लाएर चाहिँ मेरो हर्क साम्पाङलाई पनि कहीँ कतै फसाइदिएला कि भन्ने
होइन? त्यति साह्रो चाहिँ सक्दैन, किनभने उहाँ त उम्रेको भित्रबाट निक्लेको मान्छे हो नि त। त्यस्तो साह्रो चाहिँ, त्यति साह्रो चाहिँ हुन सक्दैन। उहाँहरू त पहिलादेखि
त्रुटिहरू, ती फल्टहरू हर्क साम्पाङको भेटाउनु मुस्किलै पनि हुन्छ होला।
मुस्किलै छ, होइन? यस्तो नि त, उहाँहरू त कहिले को पार्टी, कहिले को पार्टी, को पार्टी थाहा छैन है, तर त्यसरी उब्जिएको पार्टी हो। उहाँभन्दा सिनियर हो नि त, उहाँ त जुनियर हो। फेरि उहाँ भुइँबाट निक्लिनु भएको, यहीँबाट उहाँले के गर्नुभएको छ, कता जानुभएको छ, न धन सम्पत्ति कहाँ जोडेको छ र, के गरेको छ र, कुन सम्पत्ति जोड्यो, के गरेर जोड्यो, कोही कहाँ गर्यो, के गर्यो,
सर्वहारा जनता जस्तो भएर हिँडिराख्नु भएको।
साधारण मान्छे हो नि त। अब त्यसै लान्छ र त्यसै भन्नु चाहिँ छैन, त्यसै लान्छ त्यसो भन्दाखेरि यत्रो जनता यस्तो माटोमा आउने मान्छेले छोड्छ? छोड्दैन। त्यसै गर्नु चाहिँ सक्दैन जस्तो लाग्छ। किनभने अब हामी नजान्ने मान्छे, हाम्रो मान्छेलाई त चित्त बुझ्दैन भने अरूलाई कति चित्त बुझ्छ? यत्रो साधारण एउटा यसो बोलेको भरमा यत्रो लाखौँ मान्छे, हजारौँ मान्छे श्रमदान दिनु आउँछ भने त्यसै लानु पाइन्छ? त्यो चाहिँ नसोचौँ, बेग्लै कुरा हो। त्यतातिर नजाउँ, अरूतिर सोच।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि।
यो एउटा कुरा गर्दै गर्दा अर्को पुऱ्याइदिनु भयो तपाईँहरूले, होइन? तर त्यो चाहिँ हुनु सक्दैन, किनभने उहाँमा त्यस्तो छैन, के आधारमा जस्तो गर्ने?
हजुर हजुर हजुर।
यो बोलेको भरमा लान्छ भनेर त सकिँदैन, किनभने उहाँले त चाहिने कुरा बोल्नुहुन्छ नि त, होइन? किन देशमा भएन, कानुन भएन, ऊ भएन, उत्पादन भएन, यो भएन, त्यो भएन, त्यस्तै भन्छ लान्छ भनेर त बेग्लै कुरा हो। तर त्यो
उहाँले चाहिँ बोल्ने मात्रै होइन, उहाँले चाहिँ व्यवहारमा पनि देखाइ पनि राख्नु भएको छ फेरि।
अनि उहाँले रियलै एउटा ऊ, उहाँ त एउटा ऊ नै हो नि, के भन्छ त्यसलाई, ऊ रियल मान्छे हो क्या, निकाल्ने
जे बोले त्यो कुरालाई गर्नुपर्छ भन्ने मान्यताको हुनुहुन्छ उहाँ चाहिँ।
गर्नुपर्छ भन्ने मान्यता प्राप्त, कुनै पनि काम गर्छ, यो गर्छ भनेर देखाउने मान्छे हो। उहाँले त देखाइसक्नु भयो नि त, यत्रो मान्छे, यत्रो मान्छेलाई उठाइसक्नु भयो।
तर अहिलेको परिप्रेक्ष्यमा राष्ट्रिय स्वतन्त्र पार्टीका रबि लामिछाने सभापति हुनुहुन्छ उहाँ, होइन? उहाँले चाहिँ अलिक बोल्नु मात्रै भयो, काम गर्न सक्नु भएन भन्ने खालको निराश पनि त छ नि त एउटा किसिमको।
होइन, उहाँहरू भनेको चाहिँ कस्तो भने नि, मैले भनिनँ, कतिवटा कपडा फटाएर आउनुभएको पत्रकार हो, के हो, कतिवटा के के काम गर्नुभयो, कस्तो गर्नुभयो भनेको त्यति हामीलाई ज्ञान छैन हो, धेरै अगाडिको मान्छे हो नि त।
त्यही त। र काम त बोल्नु मात्रै भयो अरे, काम गर्न सक्नु भएन भन्ने छ नि।
अनि त्यही त, त्यही विषय त त्यही त। अब हामी त साधारण मान्छे हो नि त, साधारण मान्छे हो, उहाँको ज्ञान छैन क्या। हामी चाहिँ अब उहाँलाई के भन्नु पनि धेरै पढ्नु पऱ्यो, धेरै जान्नु पऱ्यो नि त।
हजुर हजुर, पक्कै पनि, पक्कै।
त्यसै अर्कालाई लाउनु त हुँदैन, त्यसै बोल्नु त हुँदैन हामीले, होइन?
उहाँका के हो वास्तविकता त्यो थाहा पाएर नै बोल्नुपर्ने हो भन्ने नै हो।
थाहा पाएर बोल्नुपर्छ। अब हामी साधारण मान्छे, हामी त भुइँ मान्छे जस्तो एउटा उत्पत्ति भएको मान्छे नै हो, होइन?
पक्कै पनि।
अनि त्यसले गर्दाखेरि के सबै कुरा भनिहाल्नु हुँदैन क्या, जाने कुरा मात्रै बोल्नुपर्छ। तपाईँले जे सोध्नुहुन्छ म त्यो दिन्छु। अब अहिले यहाँको धरानको लागि भन्नुहोस्, होइन, उहाँको विषयमा भन्नुहोस्, हामी यसको विषयमा भन्नु। अब एउटा कुरा चाहिँ
के भन्न मन लागेको छ?
मलाई के मन लाग्यो भने, अब हामी जति पनि धरानमा, अब मेरो मनमा लागेको दुई तिनवटा कुरा चाहिँ जहिले मेरो चाहिँ यो उनै हो, आवाज हो। हाम्रोमा यो धरान भनेको चाहिँ, धरान यता हेर्नु न कता हेर्नु, धरान भनेको लगभग लगभग भुभुले बनाएको ठाउँ रहेछ क्या। मैले एउटा हिजो एक दुईवटा टिभी हेरेँ, कस्तो दुःख लाग्यो। 84 वर्ष 85 वर्ष हो कि युगमा मान्छे बसिरहेको रहेछ। तर के भन्छ थाहा छ, यहाँ त राम्रो खानुपर्ने सबै पुगेकै छ, तर आफ्नै देशमा जानु मन लाग्छ भने त्यो अचम्म माया लाग्यो। किन चाहिँ यहाँ आएको भने,
आफ्नो देश आफ्नो माटो भनेको।
अनि किन चाहिँ यहाँ आएको भने, अब यहाँ पैसा दिन्छ सरकारले, नेपालमा सिस्टम छैन। त्यहाँको अलिकति जान्ने बुझ्ने त त्यहाँको उसलाई त गाली मात्रै गरेको थियो, अलिक जान्ने बुझ्ने हुन्छ नि। त्यहाँ चाहिँ खतम, नेपाल खतम छ, खालि यस्तो फट्टा सट्टा भनेर गाली मात्रै गर्दै थियो। कति त्यहाँको मान्छे चाहिँ उत्साहित भइसक्यो। अनि बुढाबुढीहरू त 84 वर्ष पुगेको उसको बुढा मरेको हुनाले म त्यहाँ आएको भन्छ। किन चाहिँ आउनु भन्दा यहाँ पैसा छ, तर पैसा भयो भने खानु मर्नु अब, तर यहाँ खाएको चाहिँ माटो खाए जस्तो हुन्छ अरे क्या।
हो हो हो
अनि
हो,
देशै क्या नेपाल नै, म त यहाँ चाहिँ आउनु मात्रै आएको, यहाँ देखाउटी म त नेपालै जान्छु।
त्यसो भन्नुभयो, त्यो कुराले छोयो तपाईँलाई।
त्यो म एकदम छु। अनि म के भन्न चाहन्छु भने, अब हाम्रो त हामी त फेरि धरानको त भुभु लाउरेहरूको देश ठाउँ भन्छ नि त। अब यो पनि लाउरेले धेरै बनाएको छ। अब फेरि त्यसो भन्दा यहाँको जनताले होइन, अब भुभु अहिले पनि भुभुकै गरेको छ। त्यसले गर्दाखेरि हामीले पनि कसरी हुन्छ, तपाईँहरू फर्किदिनु पर्यो। हामी ठाउँ बनाउँदैछौँ होइन, गाउँ बनाउँदैछौँ, वातावरण बनाउँदैछौँ।
तपाईँहरू आउने वातावरण बनाउँदैछौँ।
लगभग लगभग त्यहाँ चाहिँ पैसा लिएर यहाँ आउनु खर्च गर्नु ठिक छ, तपाईँ त्यहाँ गर्नु, तर यहाँ आउनु। हामी वातावरण बनाउँछौँ। अहिले यति राम्रो बनायौँ, अब भुभु पार्क बन्दैछ त्यहाँ, जब कि तपाईँलाई आउन आनन्द हुन्छ, तपाईँको बाबुबाजेको सम्झना त्यहाँ आएर गर्न सक्नुहुन्छ।
ओहो।
सुन्नेलाई न कोही भुभुहरू हुन्छ नि, कोही थाहा नहुनेले। अब माथि एउटा भुभु पार्क छ, अलिक टाढो पऱ्यो होइन, अब यहाँ भुभु पार्क बन्दैछ। त्यसले गर्दा चाहिँ तपाईँको मन शान्ति हुन्छ क्या।
त्यो कपडाले जान्छ,
त्यसले गर्दा भुभुहरू जति छ हेर्नेहरू, यो हाम्रो चाहिँ हामीले बोलेको बाहिरबाट हेर्ने हुन्छ।
कपडाले कार्बन सलत्त गर्ने जान्छ त्यसले।
उहाँहरूले तपाईँहरूको लागि हामीले ठाउँ बनाइदिएको छु, आफ्नो देशमा आउनुहोस् होइन।
त्यो कार्बनले भिजाएको हो क्या,
अब युकेमा त राम्रो त रमाइ हुँदो रहेछ युकेतिर, तर के गर्नु, जति नै गरे पनि आफ्नो देशको माया लाग्दो रहेछ।
त्यो कुचेर पानीमा
त्यसै भन्छ उहाँहरूले, आनन्द छ।
जति नै रमाइलो भए पनि के गर्नु, आफ्नै देशको माया लाग्छ, आफ्नै जन्मेको ठाउँ, हुर्केको ठाउँ।
के गर्नु, आफ्नै देशको पैसा छ, तर के चाहिँ भयो भने पैसा युटिलाइज गरेर त्यहाँको कानुनै छैन, त्यही दुःख लाग्छ भन्छ क्या। अब त्यहाँ त्यस्तो नपढेको बुढी 84-85 वर्षको बुढी पनि सिस्टम भएको हुनाले क्या, ठ्याक्क हेऱ्यो नम्बर हेऱ्यो, 1 1 छ भने उहाँ यस्तो झर्का 1मा चढ्यो अरे, सर पुग्यो, 2 2मा पुग्यो झर्कामा।
दर्गामा,
युकेले नपढेको मान्छे पनि पढाउने बनाइदियो क्या। गुरुङनीहरू ए सुन सुन यहाँभन्दा राम्रो सुन लाएर बसिरहेको छ।
युकेमा।
अब यो त्यो एउटा हेर्ने कथाले चाहिँ राम्रो हामीलाई खुलाइदियो क्या।
हो
अब उहाँलाई पनि एकताल यहाँ ल्याउनुपर्छ लाग्दछ मलाई, यहाँ यो ठाउँमा ल्याएर बोलाउनु पर्छ। उहाँले सुन्नुभयो भने आउनु पऱ्यो, तपाईँ पनि आउनु पऱ्यो, किन तपाईँ जस्तो मान्छे चाहियो यहाँ हामीलाई।
हो
उहाँले धेरै कुरा खुलाइदियो नि त। हामीले अब 84 वर्ष भएको छोरा 25 कति वर्ष भयो, कति वर्षमा मरेको अरे, अहिले उहाँको त 30-40 वर्ष भयो बसेको, त्यस्तो मान्छे पनि त्यहाँ एक्लै बसिरहेको छ। अनि कसरी बस्नुभयो भनेको, अब यहाँ यसो बुढाको अस्ति चाहिँ पहिला काम गर्थ्यो अरे, अनि काम सकेपछि अहिले चाहिँ अब कति वर्ष पुगेपछि ओभरेज भएपछि पैसा पाउँछ, त्यो पैसा पुग्छ म खाएर नाचेर बसिरहेको छु, तर नेपालै जान्छु भन्छ, मर्ने बेलामा म नेपालै जान्छु भन्छ क्या। नेपालको माया चाहिँ एकदमै छ। आउँदा झलमल्ल यहाँभन्दा राम्रो ड्रेस नेपालकै ड्रेसमा छ क्या सबैजना, यस्तो त्यस्तो पनि छ क्या।
हो हो
त्यो साह्रै खुसी लाग्यो मलाई त्यो देखेर चाहिँ। उनीहरूलाई त्यो देखेर नेपाल जति राम्रो त कहीँ पनि छ, यहाँ छ खानेकुरा पुग्छ, लाउनु पुग्छ, तर नेपालभन्दा राम्रो छैन, नेपालभन्दा धेरै राम्रो यहाँ, यहाँभन्दा नेपाल धेरै राम्रो छ हाम्रो देश भन्छ। तर त्यहाँको अलिकति के भन्छ त्यो सिस्टम बिग्रेर मात्रै हो, सिस्टम बनायो भने हामी नेपालै आउँछौँ भन्ने कुरा गरेछ। अनि मैले पनि जे होस् हाम्रो दुइटै शब्द सुने पनि नसुने पनि हामी बनाउँदैछौँ, तपाईँहरू आइदिनु होला होइन, गर्दैछौँ, सक्दो कोसिस गर्छौँ। तपाईँहरू आउनु, तपाईँ आउनु हुँदा चाहिँ केही हुन्छ, अझै बढ्छ होइन।
हो हो हो,
अरू केही छ?
त्यही भन्न चाहनुहुन्छ।
अरू केही भन्न चाहन्छु?
यति नै।
यति नै हो। ल ए लामो भयो।
भिडियो निकै लामो भयो हाम्रो होइन।
ल हेर्ने मेरो जति हेर्ने हुनुहुन्छ, मेरो आवाज भाइको पालुङ त्यही गर्नुभएको सबैले हेरिदिनु होला।
खुवालौँ।
उहाँले पनि एकदमै यस्तो घाममा टन्टलपुर नउठी सुती सुती आउनुहुन्छ, उहाँले संसार देखाउनुहुन्छ, हामीले बोलेको कुरा संसारलाई पुऱ्याइदिनुहुन्छ, त्यो खुसी लाग्छ।
हजुर,
तपाईँहरू पनि खुसी हुँदै उहाँहरूको कुनै के लाइक कुनै के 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 सबै गरिदिनु होला, लाइक गरिदिनु होला, किन त्यति लाइक उहाँहरूको इज्जत धेरै बढ्छ।
सब्सक्राइब, लाइक, सेयर।
नभए यस्तो पहिला थियो हामी जति बोले पनि भुइँमा बोले जस्तो भ्लाङमा बोले जस्तो हुन्छ।
हो, पक्कै पनि, पक्कै पनि संसारभर सुनिँदैन थियो।
अब अहिले कमसेकम दुई चारवटा कुरा त सुनाइदिन्छ। अब म कहिले हेर्दिनँ थिएँ, अब त्यो के अरे कमेन्ट पनि हेर्न थालेँ भनेपछि त्यो आउँदो रहेछ भन्ने भयो क्या है।
हजुर।
ल म चाहिँ के भन्छु भने अब हाम्रो पालुङ र मेरो आवाज अर्को के के हुनुहुन्छ उहाँको धेरै हेरिदिनु होला, प्रशंसा गरिदिनु होला, साथ दिनु होला। हाम्रो पुऱ्याउने मेरो पनि सबैलाई नमस्कार। मैले किन कुनै गल्ती भयो भने त्यो कमेन्टमा लेखिदिनु होला, म सच्याउँछु है। र देश विदेशको पढाउने दाजुभाइले के भन्नु पर्यो, तपाईँहरूले भोटको लागि बोल्नु पर्यो। तपाईँको नोट यहाँ चल्दैछ भने भोट किन चल्दैन? त्यो चाहिँ हरेक विषयमा बोलेको छु, हरेक विषयमा त्यो चाहिँ तपाईँ त्यहाँबाट कराउनु होला। होइन भने नोट पढाउँदिनँ भन्नु पऱ्यो, सरकारलाई कराउनु पऱ्यो त्यहाँबाट। म भोट हाल्नु, मेरो नोट जान्छ भने भोट हाल्नु पाउनु पऱ्यो भन्ने कुरा चाहिँ म यहाँबाट भन्न चाहन्छु। अर्को आउनुभयो फेरि ठिक धरान।